नमस्कार, म सुरेन प्रधान तपाईहरु समक्ष फेरि यसरी च्यानलमा आएको छु। विशेष के भने तपाईहरुले देख्नुहुन्छ मैले वर्षभरि नै यसरी ब्लड डोनेसन क्याम्पहरू जग्गा जग्गामा गर्दै हिँडिरहेको हुन्छु हैन। अनि स्पेसली मैले टार्गेट गर्छु हाई स्कुलहरूतिर। हाई स्कुलहरूतिर गर्नुको कारण मूल उद्देश्य चाहिँ के भने हाई स्कुलको नानीहरू चाहिँ अब यो लर्निङ एजमा छ, अहिले सिक्ने एजमा, र यो नानीहरूले जति सिक्थ्यो भनेदेखिलाई चाहिँ भोलिको दिनमा यो नानीहरूले रेगुलर ब्लड डोनरको रूपमा गरिदियो भने चाहिँ हाम्रो समाजलाई एउटा ठुलो टेवा पुग्छ भन्ने हो। र तपाईहरुले देख्नु हुँदैछ मेरो पछाडि पानीघट्टा हाई स्कुल। अब हामीले यहाँ पनि एउटा ब्लड डोनेसन क्याम्प गर्न लागिरहेका छौँ। चाँडै नै यहाँ पनि एउटा ब्लड डोनेसन क्याम्प हुन्छ। र यहाँनिर मैले तपाईहरुलाई के बुझाउन चाहेको छु भने ब्लड डोनेसन किन गरिन्छ, ब्लड डोनेसन गर्दा के फाइदा छ र ब्लड डोनेसन वर्षमा कति चोटि गर्न सकिन्छ भन्ने बारेमा मैले बुझाउनलाई हो। ब्लड डोनेसन जतिको पुण्यको कामहरू केही हुँदैन। हामीले मन्दिर मस्जिदमा गएर दिएको 1 लाख भन्दाखेरि पनि अझै धेरै पुण्य चाहिँ हामीले 1 युनिट ब्लडबाट कमाउन सक्छौँ। अनि यो ब्लड भनेको यति इम्पोर्टेन्ट कुरो हो। यो ब्लडले न जात हेर्छ, न धर्म हेर्छ, न लिङ्ग हेर्छ। जब मान्छेलाई ब्लड चाहिन्छ त्यो मान्छेले न जात हेर्छ, न धर्म हेर्छ, न लिङ्ग हेर्छ। स्त्री हो कि पुरुषको उसलाई मतलब हुँदैन, उसलाई ब्लड चाहिरहेको हुन्छ। यति इम्पोर्टेन्ट कुरो हो। त्यसैले गर्दा मैले आउनुहोस् ब्लड डोनेट गर्नुहोस् भन्ने गर्छु होइन। र यो ब्लड डोनेट गर्दा सर्वप्रथम चाहिँ हाम्रो शरीरमा मैला खुन जमेको हुन्छ। जब हाम्रो शरीरमा मैला खुनको मात्रा धेरै हुन्छ, हामीलाई हाम्रो शरीरमा सुस्तीपना आउने, अल्छी लाग्ने, काम गर्नु मन नलाग्ने, पढ्नु मन नलाग्ने हुनेहरू चाहिँ यो सुस्ती, यो के अरे यो खराब ब्लडहरू, त्यो मैला खुनहरू जमिएकोले गर्दाखेरि हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले जब ब्लड डोनेट गर्छौं त्यति बेलामा चाहिँ हाम्रो शरीरको मैला खुन जान्छ। मैला खुन जाने हुनाले हामीले दिएको ब्लडलाई लगेर ब्लड ब्याङ्कले 8 घण्टा त्यसलाई प्रिजर्भ गरेर राख्छ, अनि मात्र त्यो अरू चाहिएको मानिसहरूलाई त्यो ब्लड दिन्छ। त्यो के अरे त्यसले गर्दाखेरि हाम्रो शरीरको पहिलो कुरो चाहिँ मैला खुन जान्छ होइन। अनि अर्को कुरो यो शरीरबाट जब मैला खुन गएपछि हाम्रोमा घाउ खटेरा निक्लिनु बन्द हुन्छ। त्यो घाउ खटेरा निक्लिने, पिलो निक्लिने पनि यो मैला खुनकै कारण हो, त्यो बन्द हुन्छ। अनि वर्षमा कमसेकम 2 चोटि मान्छेले ब्लड डोनेट गर्छ भने त्यो मान्छेलाई हार्ट एट्याक जस्तो केस हुँदैन, स्ट्रोक जस्तो केस हुँदैन, त्यो प्रेसर मेन्टेन भएर बस्ने हुनाले। र रेगुलर ब्लड डोनरलाई चाहिँ के अरे क्यान्सर जस्तो घातक रोग पनि लाग्दैन। अनि तपाईहरुले देख्नुहुन्छ गाउँमा कतिजना मान्छेहरू त्यो बडबडाइरहेको हुन्छ त्यो साइकेट्रिक प्रब्लमले, तर रेगुलर ब्लड डोनरको त्यो प्रेसर मेन्टेन भएर बस्ने हुनाले त्यो मान्छेलाई साइकेट्रिक प्रब्लम पनि हुँदैन अनि क्यान्सर जस्तो घातक रोग पनि लाग्दैन। र अर्को कुरो तपाईहरुले अहिले कमन डिजिज सुन्नु भएको छ फ्याटी लिभर भनेर। यो फ्याटी लिभर चाहिँ हाम्रो लिभरमा चर्बी जमिन्छ। यो चाहिँ दुनियाँभरको अहिले हामीले जङ्क फुड्सहरू खाएको हुनाले र यो रेगुलर ब्लड डोनरको चाहिँ यो चर्बी, त्यो लिभरमा चर्बी जम्नु नपाउने हुनाले उसलाई त्यो के अरे फ्याटी लिभर पनि हुँदैन। यति बिघ्न फाइदा त इन्डिभिजुअल आफैलाई छ। अनि हामीले दिएको 1 युनिट ब्लडले चाहिँ 3 जनाको ज्यान बाँच्छ। त्यो चाहिँ कसरी भने हामीले दिएको 1 युनिट ब्लडबाट एउटा प्लाज्मा निकाल्छ, एफएफपी भनिन्छ, एउटा आरबिसी निकालिन्छ अनि अर्को प्लेटलेट निकालिन्छ। त्यसरी 3 जनाको ज्यान बाँच्छ। भनेपछि हाम्रो ब्लडको कति इम्पोर्टेन्ट छ। अनि यो 250 ml 350 ml निकालिन्छ ब्लड, जो तान्नलाई 3 मिनट भन्दा धेरै समय लाग्दैन हैन। अनि यो 3 मिनटको समयमा हामीले 350 ml blood तान्छ। अनि यो हामीले प्रत्येक 3-3 महिनापछि नै यसलाई डोनेट गर्न सक्छौँ। भन्नाले वर्षमा हामीले 4 चोटिसम्म ब्लड डोनेट गर्न सक्छौँ। र हामीले यो ब्लड डोनेट जति गर्छौँ त्यति नै हाम्रो शरीरको मैला खुनहरू जाँदै गर्छ र नयाँ खुन जमिँदै जान्छ। यो मैला खुन हामीले शरीरमा राख्नु हुँदैन। र हामीले को कोले चाहिँ ब्लड दिनु सक्दैन भन्दाखेरि यो के अरे ओपन हार्ट सर्जरी गरेको पेसेन्टले दिनु सक्दैन, जन्डिस भएको पेसेन्टले, जन्डिस जसलाई भएको हुन्छ उसले 10-11 महिनासम्म ब्लड डोनेट गर्न सक्दैन। अनि ऱ्याबिज भ्याक्सिन लगाएको जसले चाहिँ कुकुरले टोकेर बिरालोले नङ्ग्राएर त्यो एन्टी ऱ्याबिज लगाएको हुन्छ उसले 7-8 महिनासम्म ब्लड डोनेट गर्न सक्दैन।
अनि त्यो के अरे प्रेग्नेन्ट वुमनले ब्लड डोनेट गर्न सक्दैन र सानो सानो नानीहरू जसलाई दुध खुवाउँदै गरेको हुन्छ, ब्रेस्ट फिडिङ गर्दै गरेको हुन्छ आमाहरूले, उसले गराउनु सक्दैन हैन। बाँकी अरू सबैले गर्न सक्छ। 18 वर्षदेखि माथि भन्छ भन्नु चाहिँ, तर 16 वर्षदेखि नै हामीले ब्लड डोनेट गर्न सक्छौँ। अनि 62-65 वर्षसम्मको मान्छेले हामीले ब्लड डोनेट गर्न सक्छौँ। त्यसैले म भन्छु तपाईहरुलाई, आउनुहोस्, ब्लड डोनेट गर्नुहोस्, पुण्य कमाउनुहोस् अनि समाजलाई एउटा टेवा पुर्याउनुहोस् भन्ने म आग्रह गर्दछु। किनभने ब्लड भनेको यति इम्पोर्टेन्ट चिज हो, यो ब्लड जसलाई चाहिरहेको हुन्छ त्यसले जात हेर्दैन, धर्म हेर्दैन र लिङ्ग पनि हेर्दैन। यो यति इम्पोर्टेन्ट कुरो हो। र मैले यति जति कुरोहरू बुझाएँ त्यो तपाईहरुले बुझ्नुभयो होला, म विश्वस्त छु। र तपाईहरु अब आएर फेरि ब्लड डोनेट गरिदिनुहुन्छ भन्ने म पूर्ण विश्वास राख्दै मेरो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।